आजबाट दसैँसम्म नुहाउने अगाडि पुरा बडीमा लगाउनुहोस्। बडीको कलरै पुरो चेन्ज हुनेछ हजुरहरूको। र बडीको स्किन हाम्रो फेसमा जति चमक आउनेछ, फेसको जो कलर छ हाम्रो बडीसँग पनि इक्वल हुनेछ। बहुत राम्रोसँगले कलर फेयर गर्नेछ आजको यो रेमेडीले। आज म जो रेमेडी हजुरहरूसँग सेयर गर्दैछु, हाम्रो बडीमा अगर फुल बडीमा लगाउनु भयो भने नुहाउनेको अगाडि हाम्रो बडीको कलरलाई इक्वल बनाउँछ, हाम्रो स्किन चमकदार बनाउँछ। हाम्रो यो जो इन्ग्रेडियन्ट्स छ नि, हाम्रो स्किनमा हाम्रो बडीमा लगाएपछि, हाम्रो चेहरामा लगाएपछि यसको यति राम्रो खुसबु आउँछ नि, हजुरहरूको साथी सङ्गीहरू पनि सोध्नुहुनेछ कि के लगाएको छ, के लगायो, कस्तो खालको साबुन युज गर्न थाल्नुभयो हजुरले चाहिँ भन्ने सोध्नुहुनेछ। किनकि यो साबुनको काम गर्नेछ, यति राम्रो काम गर्छ। हाम्रो फुल बडीमा लगाएर 15-20 मिनट राख्यो भने हाम्रो स्किनमा जति मैला छ नि, हाम्रो स्किनको परतमा, हाम्रो स्किनको लेयरमा जति मैला छ, एक दुई बारको युजमै पुरा क्लिन हुनेछ, पुरा साफ हुनेछ र हाम्रो स्किन बहुत गोरो हुनेछ। आज म यो जो इन्ग्रेडियन्ट्सहरूद्वारा म आजको पेक्स बनाएको छु र यो सेयर गर्दैछु हजुरहरूसँग, बहुत चुनेरै मात्रै मैले लिएको छु। र म यसमा के अर्को एउटा चिज हजुरहरूको पास एभाइलेबल छ भने एड गर्नुपर्छ, म त्यो पनि भन्ने छु। मेरो पास एभाइलेबल थिएन र मैले आज एड गरिनँ, तर हजुरहरूलाई म भन्नेछु अगर छ त हजुरहरूले एड गर्न सक्नुहुनेछ। र म भन्नेछु कहीँ नजानु होला। र यो कसरी बनाउनुपर्छ, के के लिनुपर्छ, म हजुरहरूसँग सेयर गर्दैछु। सेयर गर्ने अगाडि, यो इन्ग्रेडियन्ट्सहरूमा सेयर गर्ने अगाडि हजुरहरूलाई एउटै रिक्वेस्ट गर्दैछु कि हजुरहरू यो भिडियो अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्रै लगाउनुहोस्। किनकि इन्ग्रेडियन्ट्स हेरेर अनि लगाउन सुरु गर्नुभयो त्यो होइन, अलग अलग स्किनको लागि के एड गर्नुपर्छ र के एड गर्नु पर्दैन, म त्यो हजुरहरूसँग भन्ने छु। र हजुरहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। र म सुरु गर्दैछु आजको भिडियो। सबैभन्दा पहिला हामीले लिनु छ गेहुँको आटा, जो रोटी खान्छौँ, जो आटाले हामीले रोटी बनाएर खान्छौँ त्यो आटा हामीले लिनुपर्छ। 2-3 चमच या हजुरहरूले जस्तो सिर्फ फेसमा लगाउनु हुँदैछ भने उति नै बनाउनुहोस्, या बेसी बनाएर पनि राख्न सक्नुहुन्छ, असुविधा छैन, कुनै नष्ट हुँदैन, फ्रिजमा राख्नुपर्छ। र यो जो आटा हो नि, यो आटाले हाम्रो स्किनलाई फेयर बनाउँछ, सफ्ट बनाउँछ, मुलायम नरम बनाउँछ, हाम्रो स्किन टाइट बनाउँछ, हाम्रो स्किन सफ्ट बनाउँछ। यो विशेष गरी ड्राई स्किनको लागि त बहुतै राम्रो काम गर्छ। यसमा के एड गरेपछि चाहिँ ड्राई स्किनको लागि चाहिँ अझै बेसी राम्रो काम गर्छ, त्यो पनि म हजुरहरूसँग सेयर गर्नेछु। अब म लिँदैछु चन्दन पाउडर। चन्दन पाउडरले हाम्रो स्किनलाई फेयर बनाउँछ, यो हाम्रो फाइन लाइन्स रिङ्कल्सहरूलाई दूर गर्छ, हाम्रो स्किन सफ्ट बनाउँछ, नेचुरल ग्लो दिन्छ। यो जो चन्दन हो यो पनि एउटा नेचुरल हो र हाम्रो स्किनलाई नेचुरल चमक दिनमा बहुत राम्रो हेल्प गर्छ हाम्रो स्किनमा। र यसको खुसबु पनि उति नै राम्रो छ, मुडलाई पनि फ्रेस बनाउन बहुतै राम्रो काम गर्छ। र अब यसमा के के एड गरेको छु भनेपछि हल्दी, कोकोनट ओइल हैन, त्यसपछि हामीले निम्बु एड गर्नुपर्छ, साथै हामीले दुध, काँचो दुध एड गर्नुपर्छ। अगर काँचो दुध नभएको क्षेत्रमा हामीले यो पानी या रोज वाटर पनि एड गर्न सक्नुहुन्छ। र यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो ब्लिचको जस्तो काम गर्छ। ब्लिच गर्दाखेरि हाम्रो के हुन्छ, टेनलाई दूर गर्छ, हाम्रो जो मैला माथिको लेयरको जो परतमा जो लेयरमा मैला जमेको छ त्यसलाई एक बारमै क्लिन गर्छ। यसले यति राम्रो क्लिन गर्छ हाम्रो स्किन सफ्ट बनाउन, मुलायम बनाउन, गोरो बनाउन र स्किन टाइट बनाउन पनि राम्रो काम गर्छ। र हाम्रो स्किनमा के हुन्छ, हाम्रो यो जो दुध एड गरेको छौँ नि, दुधले चाहिँ हाम्रो स्किनलाई लचिलापन बनाउँछ, हाम्रो स्किनलाई फेयर बनाउँछ, साथै टाइट रिङ्कल्सहरूलाई दूर गर्न बहुतै राम्रो काम गर्छ। र यो जो जो इन्ग्रेडियन्ट्स आज मैले लिएँ, हाम्रो स्किनको टाइट बनाउनुको साथै हाम्रो स्किनलाई लिफ्ट अप पनि गर्छ। किनकि हाम्रो स्किन जतिखेर हामीले लगाएर मसाज गर्छौँ यस्तो प्रकारले र हाम्रो यो सेप त्यही नै बस्नेछ रेगुलरको युजमा।
अब यसमा मैले जो इन्ग्रेडियन्ट्स भनेको थिएँ, जो मेरो पास एभाइलेबल छैन, अगर हजुरहरूको पास छ त एड गर्न सक्नुहुन्छ। यो ओरेन्ज पिल पाउडर यो एड गर्नुभयो भने अझ राम्रो रिजल्ट आउनेछ हजुरहरूको स्किनमा, अझ छिटो स्किन टाइट पनि हुनेछ, ब्राइट पनि हुनेछ, साथै सफ्ट मुलायम रिङ्कल्सलाई पनि रिमुभ गर्नेछ। हजुरहरूको पास छ भने यसमा एड गर्न सक्नुहुनेछ।
ड्राई स्किनको लागि मैले भने, ड्राई स्किनको लागि हामीले के एड गर्नुपर्छ भनेपछि ड्राई स्किनको लागि चाहिँ जसको धेरै ड्राई छ उहाँहरूले लास्टमा आफ्नो पेकमा अलिकति ग्लिसरिन एड गर्न सक्नुहुन्छ। त्यो हुँदा के हुन्छ, हाम्रो स्किन सफ्ट मुलायम भइबस्छ, हाम्रो स्किन ड्राई हुने छैन। हाम्रो जो यो पेक लगाएपछि ड्राई स्किनमा के हुन्छ, ड्राई ड्राई भाव आउँछ र बादमा हामीले मोइस्चराइज लगाउनुपर्छ। त्यो हुँदाखेरि चाहिँ हामीले यो ग्लिसरिन एड गर्दाखेरि चाहिँ हाम्रो स्किनमा यो पेकमा अगर ग्लिसरिन एड गर्नुभयो भने ड्राई हुँदैन, हाम्रो स्किनलाई सफ्ट बनाइबस्छ, मुलायम बनाइबस्छ। र हामीहरूको जसको धेरै ड्राई छ स्किन उहाँहरूले ग्लिसरिन एड गर्नु जरुरी छ। बस हेर्नुहोस्, मैले 10 मिनट बाद यसलाई रिमुभ गरेँ र हाम्रो यति खुसबु आउँदैछ। यो जो चन्दन पाउडरले हाम्रो स्किनलाई, हाम्रो मुडलाई बहुत फ्रेस बनाउँछ। यसरी यो मैले जो भने हाम्रो यो अब पूजा आउँदैछ, दसैँ आउँदैछ होइन, दसैँ तिहार आउँदैछ, आजबाटै सुरु गर्नुहोस्। कन्टिन्यू अगर लगाउन नुहाउनेको अगाडि लगाउनुहोस् र 20-25 मिनट राखेर यसलाई रिमुभ गर्नुहोस्। जो नुहाउन जानुहोस्, साबुन लगाउनु पर्दैन, हामीले यति राम्रो हुनेछ, हाम्रो स्किनको कलर सब सेम हुनेछ। हाम्रो के हुन्छ, हाम्रो फेसको कलर अलग हुन्छ, हाम्रो घाँटीको कलर अलिकति अलग भइरहेको हुन्छ, टेनहरूले ढकिरहेको हुन्छ, हाम्रो हातको कलर अलग हुन्छ। अगर यो रेगुलर लगाउनु भयो भने हाम्रो स्किन बराबर हुनेछ, इक्वल इक्वल हुनेछ स्किन कलर। यसलाई मजाले वास गर्नुहोस्। वास गर्नको बाद के गर्नुपर्छ, हामीले मोइस्चराइज लगाउनु जरुरी छ या रातिको क्षेत्रमा नाइट क्रिम लगाउन बहुत जरुरी छ। र आफ्नो स्किन यस्तो प्रकारले केयर गर्ने गर्नुहोस्। हजुरहरूको स्किन कहिले पनि बुढो हुने छैन, कहिले पनि दाग आउने छैन, रिङ्कल्स आउने छैन, हमेसा जवान भइबस्नेछ हाम्रो स्किन। जो मैले पेक देखाएँ यो सिर्फ लेडिसहरूको लागि मात्रै होइन, गर्ल्सहरूले मात्रै लगाउनुपर्छ भन्ने होइन, यसलाई जेन्ट्सले पनि लगाउन सक्नुहुन्छ। जेन्ट्सलाई पनि उति नै जवान स्किन चाहिन्छ जति लेडिसहरूलाई चाहिन्छ होइन, र यो दुवैले लगाउन सक्नुहुन्छ। कुनै पनि इन्ग्रेडियन्ट जो रेमेडीहरू मैले आजसम्म सेयर गर्दैछु, लेडिस जेन्ट्स दुवैजनाले लगाउन सक्नुहुन्छ। र हजुरहरूलाई मेरो भिडियो आज कस्तो लाग्यो, उम्मिद छ धेरै राम्रो लाग्यो भने, र राम्रो लाग्यो अब यो भने युज गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् रिजल्ट कस्तो पाउनुभयो। र फेरि भेट्ने आशाले आजको लागि बाई बाई।